नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको सुनुवाई अब निरन्तर हुने भएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुली गरेको अभियोगको मुद्दा 3 वर्षदेखि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन मुद्दामा बुधबारदेखि निरन्तर सुनुवाई अघि बढेको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा बुधबार केही प्रतिवादीका तर्फबाट बहस सुरु भएको अदालतले जनाएको छ। 3 वर्ष अघि दायर शरणार्थी प्रकरणको मुद्दा निरन्तर सुनुवाईमा प्रवेश गरेपछि हेर्दा हेर्दैमा रहेको छ। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन नेपाली युवाबाट ठूलो रकम असुल गरेको अभियोगमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित 30 जना विरुद्ध 10 जेठ 2080मा किर्ते, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराध गरी 4 कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। यही प्रकरणमा अरू दुईवटा पूरक मुद्दा पनि अदालतमा दायर गरिएको थियो। यी तीनवटै मुद्दालाई सँगै राखेर सुनुवाई थालिएको हो। मुद्दा दायरपछि थुनछेक बहस र आदेशसहित हालसम्म यो मुद्दामा 74 पटक पेशी चढेकोमा 3 वर्षपछि सुनुवाई सुरु भएको हो। 24 भदौमा अदालत र सरकारी वकिल कार्यालयका दस्तावेजहरू जलेका कारण मुद्दाको सुनुवाई प्रभावित भएकोमा पुनः मिसिलहरू जुटेपछि मुद्दा किनारा लाग्नेतर्फ अघि बढेको हो।